नमस्ते साथीहरू, welcome my YouTube channel Rajan Kumar BK YouTube channel. Yes YouTube channel मार्फत तपाईहरूले विभिन्न नलेजहरू सेयरिङ भइरहेका छन् र हुने पनि छन्। साथीहरू, यस युट्युब च्यानल मार्फत म तपाईहरूलाई विभिन्न विषयवस्तु जस्तै केमिस्ट्री, फिजिक्स र इन्जिनियरिङ फिल्ड सम्बन्धीका नलेजहरू, टिप्स ट्रिक्सहरू, कम्प्युटर सम्बन्धी सम्पूर्ण जानकारीहरू एउटै छानामुनि पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला, ताकि यस्तै भिडियोहरू तपाईँ छुट्नुहुने छैन भन्ने आशा गर्दछु। र साथीहरू, आजको टपिक्स हाम्रो के रहेको छ भने डिप्लोमा इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमिस्टरको केमिस्ट्रीको एक्सप्लेन गर्न गइरहेको छु। र हाम्रो फर्स्ट च्याप्टर रहेको छ हाम्रो non metal and their compound. Non metal and their compound भनेको, नन मेटल भनेको के भनेपछि मेटल नभएका अरू इलेक्ट्रोनेगेटिभ। साथीहरू, यो युनिट 1 छ, यसमा पढ्नुपर्ने हामीले विषयवस्तु धेरै रहेका छन्। सब विषयवस्तुहरू वाटर पढ्छौँ, अनि नाइट्रिक एसिड पढ्छौँ, होइन, एमोनिया पढ्छौँ, त्यसपछि धेरै पढ्छौँ कि जस्तै सल्फर डाइअक्साइड, होइन, अनि एचसिएल ग्यास बनाउने कसरी, त्यसपछि सम्पूर्ण जस्तै सल्फ्युरिक एसिड कसरी बनाउने भन्ने विभिन्न विषयवस्तुहरू पढ्छौँ। त्यसपछि कार्बनको बारेमा हल्का पढ्छौँ, होइन, विभिन्न पढ्छौँ। र साथीहरू, इक्जाममा राम्रो प्रिपरेसन गर्नु छ भने यो च्याप्टरबाट तपाईँले यदि राम्रोसँग पढ्नुभयो भने तपाईँको 35 मार्क्स, होइन, यो च्याप्टरमा 35 मार्क्स तपाईँको कभरेज हुन्छ। यहाँबाट why, what happen when प्रश्न पनि सोध्न सक्छ र म्यानुफ्याक्चर पनि सोध्छ। साथीहरू, आजको च्याप्टर रहेको छ हाम्रो 1.1मा वाटर H2O। साथीहरू, वाटर भन्दैमा तपाईँले थाहा पाइसक्नुभएको होला, होइन, वाटर के के मिलेर बनेको हुन्छ त? H2O भन्नाले दुई भाग हाइड्रोजन र एक भाग अक्सिजनको कम्बाइन भएर वाटर बनेको हुन्छ। साथीहरू, मोलिकुलर फर्मुला वाटरको 17 हो। साथीहरू, यो कसरी आयो भने चाहिँ तपाईँले भन्न सक्छु, यसको सबै वेटहरू जोडिएको हो। र साथीहरू, वाटर भन्ने च्याप्टरबाट हाम्रो कम्तीमा पनि 5 मार्कको क्वेसन चाहिँ सोध्छ कि भने चाहिँ what is hard water, अनि रिमुभल अफ हार्ड वाटर कसरी रिमुभ गर्ने, होइन, source of water is follow. साथीहरू, हाम्रो पृथ्वीमा भएको पानीहरूका सोर्सहरू के के हुन् त हामी बुझ्न प्रयास गरौँ। एउटा रनिङ वाटर, जुन बग्ने पानी भनिएको हो साथी, यसलाई ल्यान्डिङ वाटर पनि भन्न सक्छ। यो इक्जामको दृष्टिकोणमा त्यति खासै इम्पोर्टेन्ट त होइन साथीहरू, तैपनि तपाईँले बुझ्नको लागि चाहिँ यो राम्रो रहेको छ। रनिङ वाटर, ल्यान्डिङ वाटर, होइन, river water, tap water, tap water धाराको पानीको पनि प्रयोग हुन्छ हो। ल्यान्डिङ वाटर, रिभर वाटर पानी, रिभर नदीको पानी बगेको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। र अन्डरग्राउन्ड वाटर रहेको छ। साथीहरू, अन्डरग्राउन्ड वाटर भन्नाले के बुझिन्छ भनेपछि पृथ्वीको सतहभन्दा मुनि रहेको पानी, जस्तै इनारको पानीलाई अन्डरग्राउन्ड वाटर भनिन्छ। र अर्को रहेको छ साथीहरू वाटर, त्यसपछि standing or statics or stranded snow, होइन, लोटिक्स वाटर पनि भनिन्छ, होइन। त्यसपछि स्नोहरू, हिउँहरू, त्यसपछि यो असिना हुन्छ नि, असिना परेमा असिना पनि केही मात्रामा पानी हुन्छ, होइन। रेन वाटर, रेन वाटर भनेको हाम्रो आकाशबाट बर्सिने पानी पनि एउटा पानीको स्रोत हो, सोर्स अफ वाटर हो साथीहरू, यो बुझ्न सक्नुहुन्छ। र रहेको छ स्नो, स्नोफल भन्नाले हिउँ, हिउँ पर्छ नि, हिउँ पर्दा पनि यो हिउँ पनि एउटा सोर्स अफ वाटर नै रहेको छ, यो तपाईँहरूले बुझ्नुहुनेछ। त्यसपछि रहेको छ hardness of water. Hardness of water भनेको के हो त साथीहरू? हार्डनेस अफ वाटर भनेको पानीमा भएका लवणहरूको आधारमा हार्डनेसलाई छुट्याइन्छ, होइन। पानीमा के के लवणहरू छन् त, कस्ता लवणहरू छन् भनेर त्यसलाई क्याटेगोराइज गरिएको हुन्छ, त्यसका प्रोपर्टिजहरू डिफ्रेन्स हुन्छन्, होइन। The properties of water which occurs due to the presence various type of salt of calcium and magnesium. Calcium र म्याग्नेसियमका साल्टहरू घुलेका छन् कि छैनन्, घुलेका छन् भने कस्ता तिनीहरूले प्रोपर्टिज कस्ता देखाउँछन् त भनेर के भनिन्छ त, यसलाई hardness of water, hardness of water भनिन्छ। हार्डनेस अफ वाटर भनेपछि the properties of water which occurs due to the presence various salt of calcium and magnesium is called hardness of water. Hardness of water भनेको के हो साथीहरू, होइन? हार्डनेस अफ वाटर भनेको के भनेपछि the properties of water which occurs due to the presence various salt of calcium and magnesium is called hardness of water भनेपछि त्यस्तो पानी जसमा क्याल्सियम र म्याग्नेसियम छन् कि छैन, अकस भएका कारणले देखिने प्रोपर्टिजहरू के पानीमा क्याल्सियम र म्याग्नेसियम भएर देखिने प्रोपर्टिजलाई के भन्छ, हार्डनेस अफ वाटर भनिन्छ। डिपेन्डिङ अपन हार्डनेस, होइन, प्रेजेन्स अर अब्सेन्स Calcium and magnesium. साथीहरू, पानीमा क्याल्सियम र म्याग्नेसियमका लवणहरू घुलेका छन् कि छैनन्, छन् भने कस्ता प्रोपर्टी देखाउँछन्, छैनन् भने कस्ता प्रोपर्टी देखाउँछन् भने तिनीहरूलाई क्याटागोराइज, विभाजन गरिएको छ होइन, वर्गीकरण गरिएको छ। त्यही भएर यिनीहरू दुई टाइपका छन् होइन, depending upon the presence or absence of various salt of calcium and magnesium. Calcium र म्याग्नेसियमका लवणहरू छन् कि छैनन्, depending upon the presence or absence of various salt of calcium and magnesium in water categorize, यिनीहरूलाई विभाजन गर्न सकिन्छ। र साथीहरू, यिनी रहेका छन् वानमा हार्ड वाटर, एउटा हार्ड वाटर, यसलाई कडा पानी पनि भनिन्छ, र अर्को रहेको छ सफ्ट वाटर। साथीहरू, कडा पानी र नरम पानी तपाईँले सुन्नुभएको होला। र नम्बर 1 मा रहेको छ hard water, the water which contain होइन various type of salt calcium and magnesium is called hard water. Hard water भनेको के भने त्यस्तो पानी जसमा क्याल्सियम र म्याग्नेसियम। साथीहरू, तपाईँ आफ्नो भाषामा जसरी पनि लेख्नुहोस् एक्जाममा, तर क्याल्सियम र म्याग्नेसियमका लवणहरू छन् भने त्यो के हो? Hard water. यो पोइन्ट चाहिँ तपाईँले छुटाउनु हुन्न कि यदि इक्जाममा लेख्दै हुनुहुन्छ भने क्याल्सियम र म्याग्नेसियमका लवणहरू dissolve, the water which is dissolve, यस्तो पनि लेख्नु सक्नुहुन्छ, the water which is dissolve calcium and magnesium salt is called hard water. यो लेख्दा पनि तपाईँको मार्क्स आउँछ। तपाईँले यति नछोड्नुहोस् न, क्याल्सियम र म्याग्नेसियमका लवणहरू चाहिँ आउनै पर्यो कि होइन, यसलाई हार्ड वाटर भनिन्छ। The water which contain various salt of calcium and magnesium is called hard water. साथीहरू, तपाईँले आफ्नो डेली लाइफमा युज गर्दाखेरि कपडा धुँदाखेरि होइन, कुनै पानीमा हुन्छ नि सजिलै फिज आउँदैन होइन, कपडा पनि राम्रोसँग साबुन जाँदैन, त्यो के हो त? हार्ड वाटर हो। In this water lather soap can't be easily सजिलै आउँदैन होइन। त्यसपछि अर्कोमा रहेको छ साथीहरू सफ्ट वाटर। सफ्ट वाटर भनेपछि त्यसको ठ्याक्कै उल्टो लेखिदिनुहोस् न, माथिमा जे लेख्नु भएको थियो त्यसमा चाहिँ त्यसपछि ठ्याक्कै त्यसको उल्टो लेख्दै हुन्छ। जस्तो भन्नाले के लेख्नु पर्यो, the water can't contain, अघि कन्टेन थियो भने हामीले यता के can't contain various salt of calcium and magnesium is called soft water. Soft वाटरमा easily के हुन्छ त? इजिली हुन्छ सफ्ट वाटर, सजिलै यो soft water easily produce lather in soap हुन्छ। Type of hardness of water. Hardness of water के हो त? हार्डनेस अफ वाटर दुई प्रकारका छन् हार्डनेसमा, एउटा टेम्पोररी हार्डनेस, एउटा पर्मानेन्ट हार्डनेस, एउटा अस्थायी कडापन र एउटा स्थायी कडापन। टेम्पोररी भने केही समयको लागि रहने वा सजिलै रिमुभ गर्न सकिने भन्ने बुझ्नुहुनेछ तपाईँहरूले होइन। एउटा टेम्पोररी हार्डनेस भने सजिलै त्यसलाई रिमुभ गर्न सकिने रहेको छ। टेम्पोररी हार्डनेसमा हामीले लेख्नु, हार्डनेसमा लेखेको छ the hardness which occurs, त्यस्तो हार्डनेस जसले गर्दा bicarbonate of calcium, bicarbonate salt of calcium and magnesium, यति चाहिँ नछुटाउनु कि साथीहरू। जस्तै अगाडि पछाडिको ल्याङ्ग्वेज जे राख्दा पनि presence bicarbonate HCO3 of calcium and magnesium, यो चाहिँ यो पोइन्ट तपाईँले छुटाउनु हुँदैन। यदि इक्जाममा यो पोइन्ट तपाईँले छुटाउनु भयो भने तपाईँको नम्बर काट्न सक्छ होइन। के हो त? बाइकार्बोनेट HCO3, bicarbonate भने सिए कोस्ट, जस्तै बाइकार्बोनेट क्याल्सियम बाइकार्बोनेट भने के भयो? CaHCO3 whole 2 होइन, म्याग्नेसियम बाइकार्बोनेट MgHCO3 whole 2 होइन। यो चाहिँ तपाईँले छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। र यति बुझ्नुहोस् कि क्याल्सियम र म्याग्नेसियमका बाइकार्बोनेटहरू घुलेका छन् भने त्यो टेम्पोररी हार्डनेस होइन। Temporary hardness, the hardness occurs with due to present chloride. Temporary हार्डनेसमा के रहेको भनेपछि टेम्पोररी हार्डनेसमा स्थायी कडापन कि the hardness of which occurs due to the presence chloride and sulphate of calcium and magnesium. Calcium र म्याग्नेसियमको सल्फेटहरू घुलेका छन् भने त्यस्तो पानीलाई हामीले के भन्न सक्छौँ त? पर्मानेन्ट हार्डनेस भन्न सक्छौँ साथीहरू। यो तपाईँले बुझ्नुहुनेछ। जस्तै क्याल्सियम क्लोराइड भनेको के हो? क्याल्सियम CaCl2 होइन, क्याल्सियम क्लोराइड। म्याग्नेसियम क्लोराइड भनेपछि MgCl2 होइन। त्यसपछि म्याग्नेसियम सल्फेट भने MgSO4 होइन, CuSO4 आदि आदि रहेका छन्। यति पोइन्ट यो कोष्ठमा चाहिँ that is यति नछोड्नुहोस् कि सायद यति पढ्नुहोस्, बुझ्नुहोस् टक्क। त्यस्तो पानी जसमा क्याल्सियम र म्याग्नेसियमका सल्फेट र क्लोराइडहरू घुलेका छन् त्यो टेम्पोररी हार्डनेस। साथीहरू, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ। यदि तपाईँले कमेन्ट गर्नुहोला, यदि बुझ्नुभएको छैन भने म तपाईँको कमेन्टको रिप्लाई दिने म कोसिस गर्नेछु होइन। र यस युट्युब च्यानलमा अब दैनिक जसो भनौँ न केमिस्ट्रीको सबै कोर्स सक्ने मैले प्रतिज्ञा गरेको छु होइन। तपाईँले के बुझ्नुहुन्न भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। र वाटर भन्ने च्याप्टरबाट कम्तीमा पनि साथीहरू 5 पूर्णाङ्क क्वेसन डिप्लोमा इन सिभिल केमिस्ट्रीको आउने गर्दछ, त्यो चाहिँ तपाईँले छुटाउनु हुँदैन भन्ने मलाई लाग्छ होइन। ल साथीहरू, आजलाई भिडियो अन्त्य गरौँ। हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ सन्देशमूलक भिडियोहरू पाउनुको लागि हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरेर बेल आइकन गरेर नोटिफिकेसन अन गरिदिनु होला। तपाईँलाई भेट्छु म अर्को भिडियोमा। जय नेपाल।